रमेश घनश्याम काकाको घरमा गएर म तपाईँको घरमा अब हली बस्दिनँ, काकीले मलाई यहाँबाट निकाल्नको लागि आफ्नो घर जग्गा बेच्न तयार हुनुभएको रहेछ, तर म काकीको घर जग्गा बिक्री हुन दिन्न, मलाई केही समय दिनुहोस्, म तपाईँहरूको पैसा जसरी भए पनि तिर्छु भन्दा केसरी आमा रिसाएर जसरी भनेको कसरी, के रुखमा फलेको छ र पैसा टिपेर ल्याउनको लागि तैँले कहाँ गएर के गरेर लिएर आएर हाम्रो ऋण तिर्छस् त भनेर कराउँछिन्। अनि त्यसपछि रमेशले चाहिँ पारी गाउँको काइलाले भनेको मान्छेको शरीरमा दुईवटा किडनी हुन्छ अरे, एउटैले मात्रै पनि मान्छेको जिन्दगी चल्छ अरे, अनि त्यो किडनीको त धेरै पैसा पर्छ अरे नि त, त्यही भएर म मेरो एउटा किडनी बेचेर तपाईँको ऋण तिर्छु भन्दाखेरि त ती घनश्याम काका हाँस्दै ए भनेपछि मेरो ऋण तिर्नको लागि तैँले आफ्नो किडनी बेच्ने, ल ठिक छ, ल जा जा, तैँले कसरी पैसा लिएर आएर तिर्छस् तिर, ल जा भन्छन्। अनि रमेश हो र भन्दै खुसी भएर जान लाग्दाखेरि तर एउटा कुरा याद गर, त जानुभन्दा पहिला यो कागजमा सहीसाप गरेर मात्रै जा भन्छन्। रमेशले चाहिँ यो कागजमा त म आजीवन तपाईँको घरमा हली बस्ने भनेर लेखिएको छ होइन भन्दाखेरि घनश्याम काकाले भने अनि के गर्नु त, अब केही न केही साक्षी त राख्नै पर्यो नि, तैँले यो कागजमा सही गरेर गइस् भने त फर्किएर आउँछस् भन्ने कुरा मलाई पनि त ढुक्क हुन्छ नि, त्यही भएर यो कागज बनाएको हो, ल त सहीसाप गरेर जा भन्छन्। त्यति भनेर घनश्याम काकाले फस्ल्याङ फुस्लुङ पारेपछि त रमेशले हुन्छ म त्यो कागजमा सहीसाप गर्छु भनेर छाप लगाइदिन्छन्। अनि त्यसपछि त ती घनश्याम काकाले भने ल अब साँचीमा तिमी पनि आऊ बाजे सही गर्नको लागि भन्दाखेरि बाजेले मैले नि गर्नु पर्ला र पर्दैन होला भन्दाखेरि आऊ न आऊ, पछि केही गाह्रो अप्ठ्यारो पर्यो भने साँची त चाहियो नि भन्दै बाजेलाई पनि छाप लगाउँछन्। बाजेले छाप लगाइसकेपछि त उनीहरू त हाँस्न पो थाल्छन्। अनि ती घनश्याम काका त हाँस्दै मलाई पैसा चाहिएको होइन, मलाई त आजीवन मेरो घरमा हली चाहिएको हो, अब तैँले यो कागजमा म स्वेच्छाले यो घरमा हली बस्न तयार भएको छु भनेर छाप लगाइसकेको छस्, अनि त्यसको साक्षी स्वयं रुद्रनारायण बाजे पनि छन् भन्छन्। अनि रमेशले चाहिँ तपाईँहरूले मलाई धोका दिनुभयो भन्दाखेरि ती घनश्याम काकाले भने अँ तैँले हामीलाई धोका दिएर हाम्रो घरबाट भाग्न खोजेको कुरा चाहिँ धोका भएन, अनि हामीले चाहिँ तँलाई धोका दिएको भयो भन्छन्। केसरी आमाले भने अब जबसम्म त्यो सुभद्राले आफ्नो घर जग्गा बेच्दिन नि तबसम्म तँलाई यहाँबाट कतै जाने होइन, बाँधेर राख्ने हो भन्छन्। यतिकैमा उनीहरूका दुईटा केटाहरू पनि त्यहाँ आइसकेका थिए। त्यति भनेर ल अब यसलाई कोठामा लगेर थुन्द्या भन्छिन्। अनि ती केटाहरूले रमेशलाई समातेर लैजान लाग्दाखेरि रमेश रुँदै काका यस्तो नगर्नुहोस् न, सुभद्रा काकीको बिजोग हुन्छ भन्दै थिए। ती घनश्याम काकाले भने अनि मैले के गरौँ भनेर झर्किँदै थिए। रमेश त तिनीहरूसँग लडाइँ गर्न थाल्छन्। अनि ती घनश्याम काका त के गरौँ र कसो गरौँ भएर लट्ठीले रमेशको टाउकोमा हानिदिन्छन् र अलि नसक्ने बनाइदिन्छन्। अनि त्यसपछि यसलाई लगेर कोठामा थुनिदिया हो भनेर कराउँछन्। बिचरा ती केटाहरूले त रमेशलाई तान्दै तान्दै लिएर जान्छन्। बिचरा बाजे त आत्तिँदै हस्याङ र फस्याङ गर्दै अलि पर पुग्छन्। अनि त्यही एक्लो रुखनिर पुगिसकेपछि त मार्छन् कि क्या हो तिनीहरूले त रमेशलाई भन्छन्। आफूले केही पनि गर्न सकिन भनेर होला बिचरा बाजे एकदमै निराश थिए। अनि जे पर्छ पर्छ, म यो सबै कुरा सुभद्रालाई गएर भन्छु भन्दै ठ्याक्कै जान लागेका थिए। दुईटा केटाहरू आउँछन् र बाजेलाई समाउँछन्। अनि होइन है बाजे, यो उमेरमा पनि तपाईँ कति हिँड्नुहुन्छ, खुरुक्क घर गएर आराम गर्नुहोस् त भन्दै बाजेलाई त समातेर लतार्दै लिएर आउँछन्। कहाँ लैजान लागेका मलाई, मलाई छोडिदिया हो भनेर बाजेले कराइरहँदा तपाईँलाई तपाईँकै घरमा लैजान लागेको हो कि बाजे, नडराउनुहोस् न भन्दै तान्दै तान्दै बाजेकै घरमा लिएर आउँछन् र ल अब त्यो सुभद्रा काकीले आफ्नो घर जग्गा नबेचिन्जेल तपाईँ घरबाट बाहिर निस्किन पाउनुहुन्न नि भन्दै भित्र धकेलिदिन्छन् र ढोकासोका लगाएर तिनीहरू त्यहाँबाट जान्छन्।